भएर बसिदिन अनुरोध गर्दछौँ। र उहाँले आज सम्मानित व्यक्तित्व जीवनहरि शर्माज्यूलाई उहाँहरू सम्मान गर्दै हुनुहुन्छ। यो सम्मान पत्र पढेर हस्तान्तरण गरिदिनु हुन म यो भजन मण्डलीका अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
यस सभाका सभाध्यक्षज्यू छन्दकवि जीवनहरि शर्माज्यू इलाम। विभिन्न साहित्यकारहरूको लेख कृतिहरू सङ्कलन गरी मुठो बाँधेर काम तथा आफैले लेखेका दर्जनौँ कृतिहरू प्रकाशन गर्नुभएर सम्मानित भइदिइसक्नु भएको छ।
म पठाउँछु गुरु, पठाउँछु, पठाइदिन्छु म, टेन्सन नलिनु। अहिले समाप्तै गरेको।
यति मात्र होइन, धेरै साहित्यकारहरूको लेखमा लामो भयो कि सुरु गरौँ। लामो सम्मानपत्र छन्दकवि जीवनहरि शर्माज्यू इलाम। विभिन्न साहित्यकारहरूको लेख कृति र सङ्कलन गरी मुठा बाँधेर काम तथा आफैले लेख्दा जजरू कृति प्रकाशन गर्नुभएर समाजलाई दिइसक्नु भएको छ। यति मात्र होइन, धेरै साहित्यकारहरूको लेखमा समीक्षा समेत गरी कृतिलाई सहज बनाइदिने काम समेत गर्नुभएको विभिन्न कारणले विभिन्न सङ्घ संस्थाबाट सम्मानित भई हुनुहुन्छ र यसैलाई थप सम्मान स्वर्गीय आश्रम कीर्तन मण्डलले 26औं दिवसमा प्रेम प्रकाश खलारी सम्मान पुरस्कारबाट तपाईँ सम्मानित हुँदै हुनुहुन्छ भन्ने जानकारी प्राप्त भए तापनि यो महान सम्मान कार्यक्रममा आफू समावेश हुन नपाउँदा आफैलाई अवाक ठान्दै उहाँको यो सम्मान कार्यक्रममा सफलता पाओस् भन्ने कामना टक्र्याउँदै बाँकी जीवन सुस्वास्थ्य दीर्घायु रहेर बितोस् भन्ने शुभकामना टक्र्याउँदैछौँ। उहाँ चाहिँ हुनुहुन्छ बाबुराम श्रेष्ठ वर्षा जङ्गवीर गुराजु श्रेष्ठ प्रसाद तथा स्वर्गीय कीर्तन आश्रम मण्डली परिवार 2081 2 महिना 31। धन्यवाद।
ल, धेरै धेरै धन्यवाद छ आदरणीय जीवनहरि शर्मा छन्द कवि। जीवनहरि शर्माको कविता सुन्न सबैलाई इच्छा छ नि? जीवनहरि शर्मा सरको कविता सुन्न इच्छा छ नि? हो, यो भजन सकेपछि सरको कविता सुन्नुपर्छ, अति मिठो छ। सरो गुरागाईको सुनेका छौँ नि हामीले। ल, अब यसरी थोरै म आसन ग्रहणलाई जोड्छु। वरिष्ठ तबला वादक अभिनारायणज्यू जो आउनु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। के अरे बिर्तामोड भनेर भने के भने स्वर्गाश्रम भजन मण्डली बिर्तामोड। अर्को पनि छ? ए, अर्को पनि छ ल। ए लो, स्वर्ग।
यस सभाका सभाध्यक्षज्यू, आज स्वर्गीय कीर्तन आश्रम मण्डलीको तर्फबाट राम भजनको सुरुवात गर्न चाहेको। श्री रामचन्द्र भगवानको, साई बाबाको। रामका चरणमा चित्त लाउनु कहिले नबिर्सनु लायो कोही बिनाको। रामका चरणमा चित्त लाउनु कहिले नबिर्सनु।